उत्तरदायित्व कसको,कहाँ र कतिसम्म? उत्तरदायित्वले उचित प्रत्युत्तर दिन सक्ने क्षमतालाई जनाउँदछ। यहाँ उचित प्रत्युत्तर भन्ने शब्दले कुनै व्यक्ति विशेषलाई मात्र नलिई आफूले गर्ने कामको साथसाथै वरिपरिको वातावरण र घटनाहरूप्रति पनि प्रत्युत्तर दिन सक्ने कुरालाई औँल्याएको पाइन्छ। यस्तो समग्रतामाथि दिइने प्रत्युत्तरको क्षमता अति गहन र तीव्र हुन्छ। श्रवणकर्ताको प्रचण्ड पहल बिना केवल वक्ताले चेतनाका वास्तविकताहरूलाई देखाउने काम फिका हुन पुग्दछ। वक्ताका कुराहरूलाई वैचारिक व्याख्याको रूपमा लिई बौद्धिक मनोरञ्जनको साधन बनाई शाब्दिक धरातलभन्दा पर जान नसकिएमा त्यसले केवल धारणाको रूप मात्र लिन पुग्दछ। तर यदि वक्ताको सहायताद्वारा श्रवणकर्ता स्वयंले आफ्नो मानसको वास्तविक अवस्था र चेतनाभित्र सङ्ग्रहित सूचीलाई अनुभूति गर्न सक्दछ भने वक्ताले बोलेका शब्दहरूले कुनै एक हदसम्म एउटा निश्चित महत्त्व बोकी काम गरिरहेको अनुभूति गर्न सकिन्छ। तर हामीले वक्ताका कुराहरूभन्दा पनि आफ्नै चेतनाभित्र अस्तित्वमा रहेका कुराहरूको श्रवणलाई बढी महत्त्व दिइरहनुपर्ने आवश्यकता मनन गर्नुपर्ने देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण त वक्ता र वक्ताको शब्दभन्दा पनि स्वयंले स्वयंलाई हेर्नु हो। यसरी स्वच्छ, शान्त, पूर्वाग्रहविहीन हेराइ र सुनाइले पक्कै पनि हामीलाई केही कुराहरू सिकाइराख्दछ। वास्तवमा आफूले आफैलाई हेरिरहेको हेराइमा नै पूर्ण स्वतन्त्रताको प्रादुर्भाव हुन्छ र त्यो पूर्ण स्वतन्त्रताभित्र मात्र सम्पूर्ण मानसले कार्य गर्न सक्दछ। जब सबैलाई समेट्ने काम हुन्छ तब त्यहाँ समग्रता र अनुक्रम अर्थात् नियम हुन्छ। त्यसपछि मात्र त्यहाँ अनादिकालको पवित्रताले बास गर्दछ। फुर्सद भन्नु नै सिकाइले पूर्ण रूपमा स्थान लिन सक्ने असीमित अवलोकनको स्वतन्त्रता हो। नजान्नु स्वीकार गर्नु ज्ञानको यान्त्रिक प्रक्रियाको स्थगन हो। तर जसले मलाई थाहा छैन भनेर केही कुरा पत्ता लगाउन समयलाई नै इङ्गित गरिरहन्छ भने त्यसले केवल सङ्कलन मात्र गर्दछ तर सिक्न भने सक्दैन। मलाई थाहा छैन भनेर थाहा पाउनको लागि बाहिर खोज नगरी हिँड्नेले सधैँ बिना सङ्ग्रह सिक्ने अवस्थामा रहिरहन्छ। सिक्नको लागि स्वतन्त्रता हुनु पर्दछ, तर यहाँ त स्कुलमा अध्ययन गर्न आउने विद्यार्थीलाई कुनै पार्टी, सङ्घ वा सङ्गठनमा आबद्ध गराई विद्यार्थीको मौलिकतालाई प्रस्फुटन हुन नपाउँदै जिउँदै मार्ने काम गरेर क्रान्तिकारी शिक्षाको निर्लज्ज नारा दिने र सानै उमेरदेखि बन्दुक र आणविक शस्त्र अस्त्रको पाठ सिकाउने तथाकथित मानव सेवाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारिक ठेकेदारहरूले यस संसारमा हुकुमी शासन गरेको सर्वविदितै छ। यस संसारमा अधिकांश मानिसहरू कुनै न कुनै रूपमा सम्पत्ति, शक्ति र सम्मानका भोका भएका देखिन्छन्। जो व्यक्ति यो तीनवटा सको भोकलाई स्वबोध गरी अग्रगमन गर्दछ त्यसले प्राकृतिक जीवनको मौलिकतालाई अवलम्बन गरिराखेको हुन्छ। तर दुःखको कुरा यी तीन कुरा बिनाको जीवन जीवन नै नरहने अर्थको बोध गराउन सफल भएको छ हाम्रो संस्कृति, समाज र शैक्षिक प्रणाली। जसलाई जुन सको उपलब्धताको महसुस हुन्छ त्यसको प्रयोग गरेर उपलब्ध हुन नसकेको स प्राप्त गर्न कुनै न कुनै रूपमा लागेको पाइन्छ। सम्पत्ति र सम्मान भए पनि शक्तिको भोका भएकोले सत्ता प्राप्त गर्न खोज्नमा तल्लीन हुने नेता, सम्पत्ति र शक्ति भए पनि कसैबाट आदर सम्मान प्राप्त गर्न नसकेको नेता र शक्ति र सम्मान भए पनि आफ्नो सम्पत्तिको बन्दोबस्त गर्न नसकेर घुस खाने नेताको चलखेल राजनीति क्षेत्रमा प्रशस्त पाइन्छ। कुनै पनि व्यक्तिलाई यी तीनैवटा कुराको प्राप्त हुन प्राय सम्भव हुँदैन। धेरैजसो मानिसले आफ्नो कुनै पनि अभावलाई परिपूर्ति गर्नको लागि दबाव र आत्मग्लानिलाई सहर्ष स्वीकार गरेर पढेका र नपढेका सबैले आफ्नो हृदयको विपरीत काम गर्ने गरेको पाइन्छ, चाहे यो कुरा विदेशमा होस् या स्वदेशमा। परिवार मानिसको पहिलो पाठशाला हो भनेर भने तापनि स्कुलमा दिइने औपचारिक शिक्षाले भने विशेष चलाखी भूमिका खेल्न सिकाएको पाइन्छ। धेरैजसो विद्यार्थीहरू कुनै शिक्षक वा व्यक्तिबाट आफ्नो बारेमा प्रशंसाको बोली सुन्न चाहन्छन्। विद्यार्थीले कुनै न कुनै आधारमा अगाडि बढ्नको लागि उत्प्रेरणा दिने व्यक्तिको अपेक्षा गरिरहेको हुन्छ। त्यस्तै कसैले आएर अल्छी भएर बसेको बेलामा स्फूर्ति जगाइदिए हुन्थ्यो वा बेरोजगार भएको बेला कसैले रोजगार दिलाइदिए हुन्थ्यो भन्ने जस्तो कुराले गुप्त रूपमा एक व्यक्तिले अर्को व्यक्तिमाथि अधिकार स्थापित गर्ने कुरालाई सायद अस्वीकृत गर्न मिल्दैन होला। हामीहरू स्वयं आफूले कुनै काम गर्नुपर्दछ भन्ने दायित्वबोधको भावना भन्दा पनि हामीलाई कसैले आएर आज्ञा नदिएसम्म हामीले आफूले गर्नुपर्ने काम गर्न पनि चाहँदैनौँ। अझ भन्ने हो भने हामीले गर्नुपर्ने आफ्नो काम अरू कसैले गरिदिएमा भाग्यमानी वा शक्तिशालीको महसुस गर्न पनि पछि पर्दैनौँ। यसैले गर्दा नै हो कि सायद हामीलाई आज्ञा दिने आधिकारिक व्यक्तिहरू हामी स्वयंले नै स्थापित गर्न चाहन्छौँ। हामी चाहन्छौँ कि कसैले आएर हामीलाई केही गर्नको लागि झकझकाइदियोस्, प्रोत्साहन गरिदियोस्, कुनै पद, पैसा वा अन्य केही कुराले प्रलोभन देखाओस् वा ग्यारेन्टी दियोस्। यही कारणले गर्दा होला सायद हामीलाई धार्मिक गुरुको पनि आवश्यकता महसुस भएको हुन सक्छ। तथ्य त यो हो कि हामी आफैले आफूलाई विश्वास गर्नको लागि हेर्न सक्ने क्षमता नै छैन भन्ने सोचको विकास गर्नाले त्यस्तै सोचको पक्षधरका पाखण्डी व्यक्तिहरूलाई समाजमा राज गर्न दिइरहेका छौँ र राज गरिरहेका पनि छन्। यदि गुरुसँग चेला आइदिएन भने गुरुको अस्तित्व नै नरहने भएले गर्दा स्वयं गुरुले चेला बन्नुपर्ने परिस्थिति सिर्जना गरी तन्त्र मन्त्र उच्चारण गर्ने व्यापारिक वस्तु तथा विधिहरू निर्माण गर्दै आफ्नो गुरु स्वामीको व्यवसायलाई निरन्तरता दिइरहेको कुरा स्पष्ट छ। यहाँ जो कोही चेलाले पनि आफ्नो गुरुले दिएको उत्तरप्रति प्रश्न चिन्ह खडा गर्ने साहस गर्ने बित्तिकै उसको अस्तित्व नै सङ्कटमा पर्न जाने निश्चित देखिन्छ। त्यसैले त गुरुवाद, स्वामीवाद, नेतावादलाई स्वतः स्वीकार गरी आफूलाई संरक्षण गर्ने बाहेक अन्य कुनै मार्ग भएको देखिँदैन। यसरी अधिकांश व्यक्ति आज्ञा सिरोपर गर्न अति लालायित भएकोले नै मानिस स्वयंभित्र निहित प्राकृत अन्तर्विवेकमा खिया लागेको छ, कृत्रिमताले राज गरेको छ। स्कुलमा अध्ययनरत विद्यार्थी स्वयंले गर्नुपर्ने कुराहरूलाई औँल्याउँदै विद्यार्थी स्वयंभित्रको अन्तर्विवेकलाई जगाई आधिकारिकताविहीन वातावरण सिर्जना गराउन प्रत्येक विद्यार्थी र शिक्षकले सो उत्तरदायित्वको बोध हुनु अति आवश्यक छ। विद्यार्थी स्वयंका लागि अति उच्च क्षमतामा शक्ति जागृत गराइराख्नको लागि प्रत्येक विद्यार्थी सामर्थ्यवान त हुन्छन् नै, तर उनीहरूले त्यसो गर्दैनन्, किनकि स्कुलमा उपस्थित विद्यार्थीहरू र शिक्षकहरू बीचको उचित सम्बन्धको अभावले गर्दा आएको उल्झन र अबुझपनले गर्दा त्यस्तो बीज अङ्कुराउन नपाएको हुन्छ। यो अबुझपन र उल्झनलाई हटाउनको लागि सम्बन्धभित्र ममता निहित भएको हुनुपर्दछ, तर ममता र भावुकता भनेका भिन्दा भिन्दै कुराहरू हुन्। भावुकता भनेको तर्कभन्दा पनि बढी उत्तेजनाले प्रभावित धारणा हो, जसलाई आवश्यकभन्दा बढी बढाइचढाइ गरिएको हुन्छ। भावुकतामा मैले यो गर्नुपर्छ, म ठुलो मान्छे हो भन्ने काल्पनिक भाव हुन्छ, तर प्रेम ममतामा भने अरूलाई चोट पार्न नहुने भाव व्याप्त हुन्छ। भावुकता कहिलेकाहीँ उचित बने तापनि निर्दयी हुन्छ।
होसियारविहीन अशुद्ध भावुकतामा यान्त्रिक रूपको प्रतिक्रिया निहित हुन्छ। आदर्शवाद पनि भावुकता भएकोले यसले पाखण्डीपन उत्पादन गर्दछ। भावुकता दोस्रो दर्जाको उत्तेजना हो, मौलिकतामाथि छोपिएको मुकुन्द हो। फूल सुन्दर छ र सुन्दरता महसुस गर्नुपर्छ भन्ने सोच आउने बित्तिकै भावुकताले जन्म लिइहाल्दछ। फिल्म र टेलिश्रृङ्खलाहरू हेर्दा आँसु झार्ने तर घरको यथार्थतालाई बेवास्ता गरी विभाजन र झगडा सिर्जना गर्ने बनाउनु पनि भावुकताकै अचम्मको खेल हो। आसक्ति हुनु नै भावुकताको जन्म हो। उत्तरदायी भावनाले शिक्षक विद्यार्थी बीचको सम्बन्ध अन्तर्गत एकले अर्कोलाई एकोहोरो सिकाउने नभई दुवै पक्षबीच सिक्ने र सिकाउने काम प्रादुर्भाव गराएको हुन्छ। असल सम्बन्ध अन्तर्गत विद्यार्थीले शिक्षकलाई पनि सिकाउन सक्दछ। जब दुवै पक्षबीच सिक्ने कुराले ठाउँ लिने बित्तिकै त्यहाँ विभाजन रहँदैन। त्यस्तो सम्बन्धले मित्रता र बाँडफाँड जस्ता कुराहरूलाई अगाडि सार्दछ। यो त्यस्तो अध्यापन हुन्छ जुन सदा सिक्दछ र सिकाइरहन्छ। विद्यार्थीहरूले गरिरहेको अध्ययन र सतर्कताको कार्य बीचको सम्बन्धको बारेमा शिक्षक उत्तरदायी हुनुपर्दछ। शिक्षकले विद्यार्थीलाई केवल किताबी सूचना हस्तान्तरण गरी तालिम दिने चेष्टा नगरिकन जीवनको जटिलता र अपरिहार्यतालाई पनि बोध गर्नुपर्ने कुरालाई समेटेर अगाडि बढेको छ भने विद्यार्थी र शिक्षक बीच असल सम्बन्ध स्थापना हुन्छ। यसरी शिक्षकले समग्रता र पवित्रताको अध्ययन अध्यापन गर्नु गराउनु आवश्यक देखिन्छ। सिकाइले मानिसलाई यान्त्रिकता बन्नुबाट जोगाउँछ। स्मरण गर्नु वा घोक्नुमा यान्त्रिकता हुन्छ तर सृजनात्मकता हुँदैन। जहाँ निरन्तर रूपले एउटै कार्यलाई दोहोर्याइन्छ त्यहाँ सिर्जना हुँदैन। बच्चालाई खेल्ने, हेर्ने र सुन्ने कलाको सिकाइ गर्ने समयमा किताबहरूको ठेली झोलामा बोकाएर अङ्ग्रेजी भाषामा पोख्त बनाउने आमा बाबुको सपना सपना नै रहने कुरा बच्चासँग गम्भीर भएर स्नेहपूर्वक संवाद गर्न सकेमा सजिलैसित पत्ता लगाउन सकिन्छ। सङ्ग्रह बिनाको सिकाइले सदा सिक्दछ। कुनै पनि कुराको सिकाइले आफ्नै नियम माग गरेको हुन्छ। पूर्वाग्रहविहीन अवलोकन र श्रवणबाट नै अनुक्रम अर्थात् नियम पत्ता लगाउन सकिन्छ। जसरी स्वतन्त्रता बिना कुनै पनि चरा उड्न सक्दैन, त्यसरी नै प्रत्येक जीवित प्राणीले स्वतन्त्रता बिना केही कुरा सिक्न सक्दैन। अनुक्रम बिना स्वतन्त्रता हुँदैन। प्राकृतिक अनुक्रम अनुशासनबाट भिन्न हुन्छ। नियम भनेको जे छ त्यसलाई सामना गर्नु हो। सिकाइ सीमितताको हुन्छ तर असीमितलाई हामी सिक्न सक्दैनौँ। असीमितको सीमितसँग सम्बन्ध हुन्छ, यद्यपि संसार सधैँ विभाजित र साँगुरो हुने भएकोले सीमितको असीमितसँग सम्भवतः कुनै हदसम्म सम्बन्ध राखी केही कुराको सञ्चार हुन सक्ला, तर सञ्चार साधनले असीमितसँग पूर्ण सम्बन्ध भने राख्न सक्दैन। सिकाइ नै समय हो, तर हेराइसँग समय हुँदैन। हेर्नु र सुन्नु ठूला कला हुन्। बिना कुनै कर्ता, प्रतिक्रिया र अवरोधबाट किताबमा भन्दा धेरै कुराहरू सिक्न सकिन्छ। किताब आवश्यक भए तापनि हेराइ र सुनाइले इन्द्रियहरूलाई तीखो र खारिएको बनाउँदछ। इन्द्रियहरूको जागृति उच्च रूपमा गराइएमा मात्र वास्तवमा हेर्न, सुन्न र सिक्न सक्दछौँ। अनुभवको अभाव र अनुभवको स्वतन्त्रता नै निर्दोषिता हो। नम्रता भन्नु ज्ञान अर्थात् केही प्राप्तिको घमण्ड होइन। मरिराखेको कुरा जस्तै अनुभव प्रति अनभिज्ञता नै नम्रता हो। खेल्नुमा नै सिकाइ निहित हुन्छ। सिकाइ सङ्ग्रहको कुरा होइन। जुन क्षणमा सङ्ग्रह सुरु हुन्छ तब सिक्न छोडिन्छ। आत्म अनुशासन भन्नु कुनै आदर्श वा विचार वा विश्वासमा बाँधिएर बस्नु भन्ने बुझिन्छ। त्यस्तो मानस त्यही विश्वास वा विचारभित्र मात्र स्वतन्त्र अनुभव गर्न सक्छ, तर वास्तवमा त्यो कैदखाना हो भनेर ढोका खोल्ने काम गर्नु स्कुलको काम हो। जबसम्म स्वयं शिक्षक र आमा बाबुले नै प्रभावी र परम्परागत ज्ञानलाई बुझ्दैनन् र स्वतन्त्र हुँदैनन्, तबसम्म विद्यार्थी र बच्चाहरूलाई आफ्नो प्रभावी ज्ञान स्थापित गर्न पछाडि पर्ने देखिँदैनन्। कुनै बच्चाले झुटो बोल्दछ भने उसलाई झुट बोल्न नहुने आदर्श देखाएर झुटलाई पन्छाउनुको सट्टा झुट बोल्नको कारण पत्ता लगाउनु पर्दछ र जसको लागि बच्चाको अवलोकन र अध्ययन प्रेमपूर्ण र धीरताका साथ गर्नुपर्दछ। आदर्शले बच्चालाई बुझ्नमा र बच्चा स्वयंले आफूलाई बुझ्नमा रोकावट ल्याएको छ। हामीले जे सोच्छौँ त्यही नै बच्चाहरू बन्नुपर्छ वा हुनुपर्छ भन्ने आदर्श नबनाई बरु बच्चाको अध्ययन र बुझाइमा नै उचित शिक्षाको संलग्नता रहने कुरालाई गम्भीर रूपमा लिनुपर्दछ। बच्चाहरूलाई पनि कुनै निश्चित ढाँचामा विकसित गराउनु पर्ने र बच्चाहरू पनि शिक्षक र ठूला बडाहरूको ढाँचाभित्र आबद्ध भई बुढापाका र शिक्षकहरूलाई खुसी बनाएको हेर्न चाहनु पर्ने तथ्यबाट शिक्षाले परम्परागत खास्टो ओढेको कुरा स्पष्ट हुन्छ। यदि शिक्षकको अन्तर्विवेकले विद्यार्थीलाई भन्दा पहिला शिक्षण विधिलाई प्राथमिक महत्त्वको कुरा बनाउँदछ भने विद्यार्थीलाई उक्त विधिमा समायोजन गर्ने कुरालाई बढी जोड दिन पुगी विद्यार्थीको प्राकृतिक स्वभावको ठाउँमा यान्त्रिकता स्थापित गर्न पुग्दछ। कुनै पनि प्रणालीहरू वा वादहरू मानव मस्तिष्कका उपजहरू भएकोले आमूल क्रान्तिको प्रचण्डता सर्वप्रथम मस्तिष्कका उपजहरूभित्र खोज्नुभन्दा पनि मानव मस्तिष्कभित्रको वैचारिक प्रक्रियाभित्र प्रकाश पार्नु शिक्षाको एक प्रमुख कार्य हो। अधिकांश व्यक्तिहरू युवा अवस्थामा भावुक हुँदैनन्, तर जब उमेर बढ्दै जान्छ तब बाध्यता र तनावको कारणले सौन्दर्यलाई महसुस गर्ने भावुकताले व्यापकता लिँदै जान्छ र कृत्रिमताको बोलीले बास लिन पुग्दछ। ममता भनेको अरूहरूप्रतिको अग्रसर गति हो। कुनै पनि अबुझपनलाई हटाउन सर्वप्रथम अबुझपनप्रति अग्रसरता देखाएको हुनुपर्दछ, तर त्यो अग्रसरता र गति कुनै व्यक्तिद्वारा प्रभावित भई उत्पन्न भएको हो भने त्यो यान्त्रिक बन्न पुग्दछ र भावुकतालाई जन्म दिन्छ। प्रेम भावुकता होइन, पाखण्ड होइन। दबाव र बाध्यताको भावनाबाट स्वतन्त्र भएको वातावरणले व्याप्त स्कुलमा मात्र विद्यार्थीहरू स्वयंले जीवन जिउने गहन भावना र सजीवता सिर्जना गर्ने उत्तरदायित्व महसुस गर्न सक्दछन्। मैले मात्र काम गरेर यहाँ उपयुक्त वातावरण सिर्जना गर्न सकिँदैन भनेर आफूले आफूलाई अरूहरूबाट पृथक बनाएर सोच्ने सोचाइले भावुकता, क्रूरता र हेलचक्र्याइँको भावना विकसित गर्दछ। ममता कुनै वस्तु होइन जसलाई यान्त्रिक तवरले उत्पादन गर्न सकियोस्। ममता कहिले आउने र कहिले जाने हुँदैन। हामी ममताको महसुस गर्दछौँ, तर हामी ममतालाई निरन्तरता दिने कुराले गर्दा भावुक बन्न पुग्दछौँ। भावुकता ओइलाउने कुरा हो भने ममता होइन। यदि कसैप्रति वास्तवमा साँच्चीकै ममता छ भने त्यसलाई दबाएर राख्न सकिँदैन। ममता कसैलाई जबरजस्ती प्रयोग गरेर, उत्तेजनामा ल्याएर, कसैको नक्कल गरेर नआई प्राकृतिक रूपमा त्यो भावना आउनु पर्दछ। प्रेम बाध्यता होइन। प्रेम त्यसलाई गर्छु यसलाई गर्दिन भनेर गरिने प्रेम प्रेम नभई आसक्ति हो, अभिलाषा हो, जसले मोजमस्ती र दुःख दुवैलाई आमन्त्रण गर्दछ। कुनै पनि व्यक्तिले आफूभित्र ममता नभइकन ममतालाई के के कुराले अवरोध खडा गर्दछ भनेर पत्ता लगाउन सक्दैन। ममता तथ्य कुरा हो भने त्यसलाई कसैले पनि नष्ट र विकृत गराउन सक्दैन। ममता भन्ने कुरा राम्रो कार्य गरेर प्राप्त गर्छु भनेर सोच्दैमा आउने कुरा होइन। कुनै पनि व्यक्ति बिरामीलाई भेट्न गएर ममता भएको कुरा प्रमाणित गराउन पनि खोज्ने गर्दछन्। त्यो त ममताको नाउँमा विकसित गर्न खोजेको भावुकताले भरिएको पाखण्ड हो। धेरैजसो मानिस अरूलाई देखाउनकै लागि र अरूहरूबाट प्रशंसा प्राप्त गर्नको लागि काम गरिरहेको पाउँदछौँ। यिनीहरूले कामलाई प्रेम नगरी प्रशंसा र देखावटीलाई प्रेम गरिरहेका हुन्छन्। ममता प्राप्त गर्ने उद्देश्यले गरिने उत्प्रेरित कार्यले ममताको प्रस्फुटनमा अवरोध खडा गर्दछ। कैदखानामा पाउने स्वतन्त्रता सीमित र अरूहरूको आधिकारिकतामा अडेको हुन्छ। दबाव र डर बिना सिकाइ असम्भव छ भन्ने मानसिकताका शिक्षकहरू भएसम्म स्कुल कहिले पनि घरको रूपमा स्थापित हुन सक्दैन। कुनै पनि घर वास्तवमा घर तब बन्दछ जब त्यहाँ कसैले पनि कसैलाई बिना डर आफ्ना कुराहरू स्वतन्त्रपूर्वक राख्न सक्ने वातावरण स्थापित भएको हुन्छ। त्यस्तै प्रत्येक सदस्यभित्र आफ्नो कार्यले वरपरको वातावरणमा पार्न सक्ने प्रभावप्रति पूर्ण रूपमा सचेत भई घरको यथार्थताप्रति गम्भीर भएर अवलोकन गर्न सक्ने भावनाले बास गरेको हुन्छ। यदि कोही घरायसी भावनाले ओतप्रोत भएको छ भने उसमा उत्तरदायित्वको भावना प्राकृतिक रूपमा जुनसुकै ठाउँमा पनि आइरहेको परिणामस्वरूप ममताले स्वाभाविक ठाउँ लिइसकेको हुन्छ। घर भावुकताले सिर्जना गर्दैन। वास्तवमा घर तथ्यको सिर्जना हो, ममताले परिपूर्ण भएको स्थान हो। यथार्थताप्रति उन्मुख घरमा भइरहेको स्वच्छ भावनाले पूर्ण उत्तरदायित्वलाई बोध गराउँदछ। अन्यथा घर कल्पना र भावुकताको आदर्श बन्न पुग्दछ। अपहरण, भ्रष्टाचार, ठगी, विद्रोह, पीडा, आतंक र भयानक संक्रमण रोगहरूले आक्रान्त भइरहेको यो संसारमा बसोबास गरिरहेका कतिपय मानिसहरूको समस्याहरूको गम्भीरता र सचेततासँग वास्तवमा शिक्षाले कुनै वास्ता गरेको देखिँदैन। समस्याको गम्भीरतालाई औँल्याउने प्रमुख काम शिक्षाको हो। शिक्षा जीवनको ज्योति हो भनेर भने तापनि यहाँको शिक्षा जीवन उन्मुख नभई जागिर उन्मुख, आर्थिक उपार्जन उन्मुख भएको सर्वविदितै छ। किनभने जागिर भएमा, पैसा भएमा नै जीवन सफल, सुखदायी र शान्तिप्रिय हुन जाने धारणाले हाबी हुँदै गएको छ हाम्रो समाज। यहाँको शिक्षा स्वयं नै भ्रष्ट र आतंकलाई गति दिनको लागि अग्रसर भइरहेको देखिन्छ। यहाँ बाँच्नको लागि समन्वय र सहयोग नभई सङ्घर्ष आवश्यक छ, युद्ध आवश्यक छ भन्ने सोचले निरन्तरता पाइरहेको छ। सङ्घर्षको लागि एक अर्कोलाई मार्नुपर्ने प्रतिस्पर्धात्मक खेल स्वाभाविक बन्न पुगेको छ। तर सङ्घर्ष त त्यहाँ हुन्छ जहाँ विभाजन हुन्छ। यहाँ धर्म, राजनीति, जातिवादले स्वयं जीवनलाई विभाजित गराएकोले नै सङ्घर्षको बीजारोपण भएको छ। समन्वय, सहयोग, एकता भनेको के हो भन्ने कुरा वास्तवमा हामीलाई थाहा नै छैन। जे जति थाहा छ त्यो सबै विभाजनको कारणले निम्त्याएको पाठ मात्र थाहा छ। विभाजनको कारणले नै एकताको सूत्रपात गरेको देखिन्छ। प्रायजसो हामी सर्वप्रथम सुन्दछौँ, श्रवण पश्चात एउटा धारणा वा सोच विकसित गर्दछौँ र त्यसपछि त्यो धारणालाई व्यवहारमा उतार्न खोज्दछौँ। तर वास्तवमा श्रवण गर्ने बित्तिकै व्यवहारमा उतारेमा धारणाले ठाउँ नै पाउँदैन। धारणालाई उपयोग गरी व्यवहारमा उतार्नुले समयको माग गर्दछ। कुनै पनि व्यक्तिले धारणाविहीन, अवरोधविहीन भएर अझसम्म नगरेको कुरा सुनिरहेको हुन्छ भने उसले व्यावहारिक धरातलमा गमन गर्ने अग्रसरता देखाइसकेको हुन्छ। तर यदि श्रवण पश्चात कुनै विचार उत्पन्न गर्दछ भने त्यो श्रवणभित्र निहित व्यावहारिक तीव्रतालाई नकार्न प्रारम्भ गरिसकेको हुन्छ। यो कुरा समन्वय सहायतामा पनि लागू हुन्छ। विद्यार्थीले यो कुरा पत्ता लगाउनु पर्दछ कि शिक्षकले सही शिक्षा दिइरहेको छ कि छैन भन्ने कुरा सर्वप्रथम श्रवण गरेको शिक्षालाई धारणामा रूपान्तरित नगरी बरु व्यावहारिक धरातलमा हेर्नुपर्दछ। कस्तो तरिकाले श्रवण गरेको छ भन्ने कुराले जीवन कसरी चलिरहेको छ भन्ने कुरालाई औँल्याइरहेको हुन्छ। कुनै कुराको तत्काल गरिने श्रवण कलाले उचित बसाई, लवाई र खुवाईलाई तुरुन्त आह्वान गरिहाल्दछ। श्रवण कला वक्ताबाट सिक्ने कुरा होइन। आफूलाई केही थाहा नभएकोले कुनै पनि कुरालाई वक्ताले गलत भन्न पनि सक्ने हुनाले सत्य र झुट पत्ता लगाउनको लागि सर्वप्रथम प्रभावहीन श्रवण गर्नुपर्दछ, संवेदनशील हुनुपर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको श्रवण कला हो। यदि शिक्षक स्वयंले श्रवण कलाको महत्त्वलाई स्वबोध गरेको खण्डमा अध्यापन गर्ने क्रममा विद्यार्थी लगायत शिक्षकले पनि एक अर्कोबाट सिकिराखेको हुन्छ। गुरु र शिक्षकले दिने शिक्षा दीक्षाले जबसम्म वैचारिक प्रक्रियाको विस्फोटनतिर अग्रसर गराउँदैन तबसम्म गुरु शिष्यको मनोगत शोषणको खेलले मुकुन्डो फेर्दै निरन्तरता पाइराख्ने कुरा स्पष्ट छ। गुरु कस्तो चाहिन्छ भन्नुभन्दा पनि किन गुरु आवश्यक छ त्यो महत्त्वपूर्ण कुरा हो। जब एउटा सानो अंशमा पनि स्वज्ञान छ भने गुरु अर्थहीन हुन जान्छ, किनभने स्वबोध अन्य कुनै पनि बाहिरी कुराले ल्याउन सक्दै सक्दैन। सच्चा र असल गुरुले कहिले पनि मलाई बुझ नभनी बरु तिमी आफैले आफूलाई बुझ भनेर भन्नुपर्दछ। श्रवणको लागि शान्त रहनु पूर्ण रूपमा आवश्यक हुन्छ, जसबाट आन्तरिक र बाह्य गति फरक फरक नभई एउटै गति हुने कुरालाई स्वबोध गर्न सकिन्छ। पुरानो गुरु, स्वामी र शिक्षकको ठाउँमा नयाँ व्यक्तिको चयन खोज्दै हिँड्ने मानिसहरूले स्वयं निर्देशन वा पथ प्रदर्शकको आवश्यकतामाथि प्रश्न उठाउने साहस गर्न सक्दैनन्। स्वज्ञान वा प्रत्येक पलको स्वसिकाइबाट आन्तरिक रूपले नयाँ मानस प्रादुर्भाव हुन्छ, किनभने पुरानो मानसको अस्तित्व रहेसम्म नयाँ मानसको प्रारम्भ असम्भव हुन्छ। यदि पुरानोको कारणले नयाँ स्थापित भएको हो भने त्यो पुरानै हुन पुग्दछ। वास्तवमा नयाँ स्वयंले पुरानोसँग कुनै सम्बन्ध राख्दैन।